माया नानी, किन एक्लै बसेको, किन टोलाएको, के भयो तिमीलाई?
के गर्नु हजुर, आफ्नो त भाग्यमा एक्लै हुन लेखिया रहेछ, एक्लै रमाउने कोसिस गर्दैछु।
माया नानी, यतिको उमेरमा त हरेस खानु भएन नि, पुरै जिन्दगी त बाँकी छ नि, दुःख पिर त सबैलाई आइरहन्छ नि।
खै हजुर, के जिन्दगी बाँकी छ भन्नु, रात दिन रोएरै जिन्दगी बिताउनु पर्छ। यस्तो पनि जिन्दगी हुन्छ र? अब त बाँच्न पनि मन लाग्न छाडिसक्यो।
हेर माया, मान्छेको भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ। अब तिमीले आफ्नो मनलाई दह्रो पारेर अगाडि बढ्नुपर्छ।
यति सानो उमेरमा यो हालत भयो, यति लामो जिन्दगी कसरी कट्ला अब? अब मलाई साथ सपोर्ट गर्ने को होला? यस्तै यस्तै कुराले पिरोलिरहन्छ बारम्बार।
हेर माया नानी, समयसँगै आफू पनि परिवर्तन हुनु पर्दछ। ए माया नानी, तिमीले किन यस्तो लुगा लगाएको? यतिको उमेरमा त यस्तो लुगा लगाउनु भएन नि।
के भन्नु र खै, यत्तिको भएर हिँड्दा त समाजले कुरा काट्न छाड्दैनन्, झन् अर्को कपडा लगाएर चिटी चटक्कै भएर हिँड्दा त गाउँबाटै निकाला पो गर्लान् त।
तिमी जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरा भन्ने हो त? मैले भनेको मान, यो सेतो कपडाको सट्टा अर्को कपडा लगाऊ, केही फरक पर्दैन। जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ उही पुरानो रूढिवादीमा अल्झेर बसिरहेको छौ। तिमी अगाडि बढ, म साथ दिन्छु।
भन्न त आमाले नै भन्नुभएको थियो अर्कै कपडा लगाऊ भनेर। अब सरसल्लाह गरेर हजुरले भने जस्तै गर्नु पर्ला।
हेर माया, हाम्रो समाजमा यस्तो रूढिवादी परम्परा अझै छ, यसलाई तिमी हामी मिलेर सुधार्दै लानुपर्छ।
के गर्नु, यो समाजमा एकल नारीलाई हेर्ने नजर नै फरक हुन्छ, नराम्रो कुदृष्टि राख्छन्। हेर्दै जाम अब के के हुने हो।
हो नि माया नानी, ल ल, आफ्नो ख्याल गर्नु, म पनि अहिले हतार छ, म लाग्छु अहिले।
हुन्छ हजुर, म पनि लाग्छु।